हेलो, नमस्ते। आज चाहिँ हामी माइक्रो फाइनेन्स र रुरल ब्याङ्किङको विभिन्न च्याप्टरहरूमा छलफल गर्नेछौँ। सुरु च्याप्टर रहेको छ introduction to micro finance. Micro फाइनेन्सलाई तपाईँले दुईटा टर्ममा बुझ्न सक्नुहुन्छ, माइक्रो सानो र फाइनेन्स भनेको चाहिँ म्यानेजमेन्ट अफ मनी। माइक्रो फाइनेन्सको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि, यो किन स्थापना भएको थियो भन्दाखेरि to serve the poor and create economic opportunities. यो चाहिँ mainly rural development, woman empowerment र वेल्थ जेनेरेसनको लागि स्थापना भएको हो। माइक्रो फाइनेन्स भन्नाले range of financial services provided to low income individuals, household and small businesses that typically do not have access to traditional banking services भनेको माइक्रो फाइनेन्सले चाहिँ आफ्नो फाइनेन्सियल सर्भिसेस चाहिँ मार्जिनलाइज, डिप्राइभ्ड ग्रुप अनि लो इन्कम इन्डिभिजुअल्स अनि small businesses that are run by low income individuals अनि अनब्याङ्क्ड इन्डिभिजुअल्स भनेको जसले चाहिँ अहिलेसम्म ब्याङ्किङ सर्भिस लिएकै छैन, त्यसलाई चाहिँ मेजर फोकस गर्छ हाम्रो माइक्रो फाइनेन्सले। माइक्रो फाइनेन्स चाहिँ मेनली स्थापना भएको मेन रिजन चाहिँ to improve the living standards or expand the small businesses and build financial resilience. Micro finance service लिँदा चाहिँ अब तपाईँले ग्रुप लेन्डिङ पनि, ग्रुप लेन्डिङ हुन्छ होइन। ग्रुप लेन्डिङमा चाहिँ अब तपाईँलाई ल्याक अफ कोल्याट्रल बिना तपाईँले लोन लिन पाउनुहुन्छ। यसको मेजर फोकस चाहिँ अनब्याङ्क पपुलेसन हो, साथसाथै मेनली वुमन हो। अनि यसले चाहिँ कोल्याट्रल फ्री लोन दिन्छ। A principle of micro finance: the poor need variety of financial services, not just loans. भनेको पुवर पिपललाई लोन मात्र चाहिँदैन, अरू विभिन्न किसिमका फाइनेन्सियल सर्भिसेसहरू पनि चाहिन्छ, जस्तै saving, insurance, remittance service. Micro finance means building financial systems that serve the poor. अर्को प्रिन्सिपल रहेको छ micro finance is a powerful instrument against poverty. भनेको माइक्रो फाइनेन्सले पोभर्टीलाई रिड्युस गर्छ भनेको यसको मेन उद्देश्य चाहिँ। अर्को छ financial sustainability is necessary to reach significant number of poor. अर्को micro finance is about building permanent local financial institutions. Microcredit is not always the answer. Microcredit is not appropriate for everyone or every situation. अर्को पोइन्ट रहेको छ interest rate ceiling can damage poor people's access to financial services. अर्को point, the government role is enabler, not the direct provider of financial services. र यी विभिन्न प्रिन्सिपलहरू रहेका छन्। यी प्रिन्सिपललाई तपाईँले आफ्नो भाषामा एक्सप्लेन गर्नुभयो भने अझ राम्रो हुन्छ। तपाईँले माथिको हेडिङ सब सिम्पल छ, सरल छ, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ र तपाईँले एक्सप्लेन आफै गरे राम्रो नम्बर आउँछ है साथीहरू। अर्को टपिकमा हामी लागौँ। अर्को टपिक भनेको अब characteristics and feature of micro finance रहेको छ। क्यारेक्टरिस्टिक्समा चाहिँ अब यहाँ तिन खाले type of client, lending technology, loan portfolio, organizational ideology, institutional structure भनेर हामीले यहाँ यिनीहरूको छुट्टै फिचर्स हामीले निकालेका छौँ। यहाँ तपाईँलाई यहाँ प्रोभाइड गरेका छौँ। तपाईँले स्क्रिन हेर्नुभयो भने पनि तपाईँले मजाले बुझिहाल्नुहुन्छ। र यसको मेनली फिचर्सहरूमा तपाईँ लेख्दा हुन्छ, जस्तै low income, lack of physical collateral, lack of extensive loan records, highly volatile, risk heavily depend on portfolio management skill. यताको मेन क्यारेक्टरिस्टिक्स छ, त्यसलाई पनि हामीले टुक्राएर होइन त्यसको भित्रको हाँगाहरू यता साइडमा लेखेका हौँ। तपाईँले यता लेफ्ट साइडको लेख्दा पनि हुन्छ, राइट साइडको लेख्दा पनि केही फरक पर्दैन है साथीहरू, मजाले लेख्नुहोस्। अब इम्पोर्टेन्स अफ माइक्रो फाइनेन्स भनेको के के हो नि त भन्दाखेरि फाइनेन्सियल इन्क्लुजन। माइक्रो फाइनेन्सले चाहिँ आफ्नो फाइनेन्सियल सर्भिसेस जसले पाएको छैन नि traditional banking services या जसलाई थाहा छैन, नलेजै छैन क्या फाइनेन्सियल म्यानेजमेन्ट या फाइनेन्सियल इन्फर्मेसनको बारेमा, त्यसलाई चाहिँ यसले फाइनेन्सियल इन्फर्मेसन सिकाउँछ या लिटरेट गर्छ। वहीँ गएर होइन, जहाँ जुन एरिया छ त्यहीँ गएर ट्रेन गरेर उनीहरूलाई फाइनेन्सियल इन्क्लुजन दिन मद्दत गर्छ। माइक्रो फाइनेन्सले चाहिँ जहाँ जहाँ अनब्याङ्क पपुलेसन भयो होइन, मार्जिनलाइज डिप्राइभ्ड ग्रुपहरू छन्, त्यहाँ गएर चाहिँ विभिन्न फाइनेन्सियल लिटरेसी प्रोग्रामहरू गरेर उनीहरूलाई फाइनेन्सियल सिस्टम भनेको के हो मजाले बुझाउँछन्। पोभर्टी रिडक्सन भनेको एक्सप्लेन गर्नु पर्दैन। इम्पावरिङ वुमन, माइक्रो फाइनेन्सले चाहिँ मेजर फोकस चाहिँ मार्जिनलाइज डिप्राइभ्ड वुमनलाई गर्छ होइन, who are excluded from the financial services. Micro फाइनेन्सले वुमनहरूलाई to grow their own business, start their business, become independent हुन सिकाउँछ। अर्को रहेको छ building financial resilience. Micro finance इन्स्टिट्युसन्सले चाहिँ विभिन्न फाइनेन्सियल सक्सहरू, रिस्कहरू कसरी म्यानेज गर्ने यो कुरा बारे पनि मजाले सिकाउँछ। अर्को social and economic development. Micro फाइनेन्सले चाहिँ सोसल इकोनोमिक डेभलपमेन्ट प्रमोट गर्छ by enabling low income individuals and small businesses to participate in the formal economy, जसले गर्दा चाहिँ विभिन्न जबहरू क्रिएट हुन्छन्, इन्कमहरू बढ्छ र improved access to essential goods and services. अब historical background of micro finance. Micro फाइनेन्सको concept चाहिँ नयाँ होइन, विभिन्न सेभिङ एन्ड क्रेडिट ग्रुप्सहरू अपरेट गरिरहेको थिए होइन, जस्तै सुसस, सिड फन्ड्स, टेन्डर्स, चितु र विभिन्न। Formal credit and saving institutions for the poor has been around the decades, providing customers who were traditionally neglected by commercial banks a way to obtain financial services through cooperatives and development of financial institutions. And one of the earlier and longer-lived microcredit organizations providing small loans to rural people, rural poor with no collateral was Irish Loan Fund System initiated in the year 1700. भनेको पहिला नै one of the most systematic र कोलाट्रल फ्री लोन प्रोभाइड गर्ने चाहिँ एउटा इन्स्टिट्युसन थियो अरे, जसको नाम चाहिँ आइरिस लोन फन्ड सिस्टम थियो, जो 1700 शताब्दीमा स्थापना भएको थियो बाई जोनाथन स्विफ्ट। स्विफ्टको आइडिया चाहिँ अनि स्लोली वाइड स्प्रेड भयो क्या आयरल्यान्डभरि र 300वटा फन्ड्स भयो आयरल्यान्डमै। उनीहरूको मेन प्रिन्सिपल चाहिँ के थियो भन्दाखेरि साना साना लोन दिने विथ इन्ट्रेस्ट सानो पिरियडको लागि। एट their pick उनीहरू म्याचुरिटी स्टेजमा पुगिसक्दा चाहिँ उनीहरूले चाहिँ 20% लोनहरू बनाइरहेको थिए from all the Irish household annually. 1800मा आएर हेर्दाखेरि चाहिँ विभिन्न फर्मल सेभिङ एन्ड क्रेडिट इन्स्टिट्युसन्सहरू इमर्ज हुन थाल्यो युरोपतिर, organized by rural and urban poor. These institutions were People's Bank, Credit Union, Saving and Credit Cooperatives. 1950 र 1970मा को बिचमा विभिन्न गभर्मेन्ट र डोनर एजेन्सिजहरूले चाहिँ अब एग्रिकल्चर उत्पादनलाई मेजर फोकस गरेर स्पेसल्ली एग्रिकल्चरमा फोकस गरेर स्मल र मार्जिनल फार्मर्सहरूलाई आफ्नो प्रोडक्टिभिटी र इन्कम बढाउनको लागि विभिन्न खाले लोनहरू दिन थाले, सब्सिडिजहरू प्रोभाइड गर्न थाले। अब हामी लागौँ role of microfinance for alleviation of poverty. पाँच छवटा पोइन्टहरू छ, जस्तै स्मल लोन्सहरू दिएर उनीहरूले आफ्नो बिजनेस इस्टाब्लिस गरे भने एक किसिमले पोभर्टी घट्छ। अर्को फाइनेन्सियल इन्क्लुजन प्रमोट गऱ्यौँ भने, अर्को सेभिङको लागि इन्करेज गऱ्यौँ भने, सेभिङ भइरहेको भने उनीहरूले फ्युचरमा केही घटनाहरू घट्यो भने पनि त्यो सेभिङबाट उनीहरूलाई निकै हेल्प हुन्छ। वुमनलाई इम्पावर गरेपछि पनि पोभर्टी रिडक्सन हुन्छ है। माइक्रो फाइनेन्सले चाहिँ इम्पावरिङ वुमेन, जोसँग चाहिँ फाइनेन्सियल एक्सेस छैन, लिमिटेड फाइनेन्सियल एक्सेस छ, उनीहरूलाई चाहिँ मेजर फोकस गरेर माइक्रो फाइनेन्सले वर्क गरिरहेछ नि त, टु इस्टाब्लिस the business होइन, टु रन होममेड सामानहरू बनाएर ती सामानहरूलाई बिकाइदिने पनि काम गरिरहेछ माइक्रो फाइनेन्सले, जसले गर्दा चाहिँ अब वुमन्सहरू इम्पावर हुन थालेका छन्। अर्को इन्क्रिजेस रेजिलियन्स। अब विभिन्न फाइनेन्सियल सर्भिसेसहरू उनीहरूले पाइराख्दाखेरि विभिन्न खाले फाइनेन्सियल सक्सहरू, क्राइसिसहरू आउन सक्छ, तिनीहरूलाई चाहिँ कसरी ट्याकल गर्ने कुरा चाहिँ हाम्रो माइक्रो फाइनेन्सले सिकाइरहेको छ। अब linkage between mainstream financial services and micro finance। Micro finance पनि अहिले डाइनामिक सेक्टर भइरहेछ। विभिन्न किसिमका लोन्सहरू, सेभिङ, रिमिटेन्स सर्भिसेस, इन्सुरेन्स होइन, मोर देन 100 मिलियन पिपुलहरूलाई प्रोभाइड गरिरहेछ, तर पुवर पिपुललाई, अनब्याङ्क पिपुललाई, मार्जिनलाइज डिप्राइड ग्रुपलाई प्रोभाइड गरिरहेछ। कसरी लिङ्क छ भन्दाखेरि चाहिँ तपाईँको एउटा भनेको रिफरल्सको थ्रुबाट लिङ्क भयो। One way that mainstream financial services and microfinance are linked is through referrals. Mainstream financial institutions may refer clients to microfinance institutions if they do not meet the eligibility criteria for loans or other financial products. भनेको जुन मेन स्ट्रिम फाइनेन्सियल सर्भिसेस इन्स्टिट्युसन्सबाट उनीहरूले विभिन्न सर्भिस लिन खोजिरहेको थिए या लोन लिन खोजिरहेको थिए, यति त्यो पुवर पिपुलको क्राइटेरिया पुवर पिपुलले मिट गर्न सकेन भने त मेन स्ट्रिम फाइनेन्सियल सर्भिसेसले मेनली रिफर चाहिँ माइक्रो फाइनेन्सलाई गरिदिइरहेको छ। यसरी पनि उनीहरू लिङ्क छन् भनेर भन्छ। अर्को चाहिँ कोलेन्डिङ। कोलेन्डिङ भनेको दुईवटा अर्गनाइजेसन मिलेर एउटा पर्सनल लोन दिने, त्यसरी पनि यहाँ मेन स्ट्रिम फाइनेन्सियल सर्भिसेस र माइक्रो फाइनेन्स लिङ्क छन्। क्रस सेलिङ। क्रस सेलिङ भनेको चाहिँ अब main stream financial सर्भिसले services sorry main stream financial इन्स्टिट्युसनले पनि होइन यो माइक्रो फाइनेन्स इन्स्टिट्युसनको जस्तै माइक्रो सेभिङ, माइक्रो लोनहरू प्रोभाइड गरिदियो भने त्यसलाई पनि क्रस सेलिङको रूपमा लिन सकिन्छ, या त्यसरी पनि लिङ्क बनाइरहेका हुन्छन् क्या। डिजिटल सोल्युसन। डिजिटल सोल्युसन भन्नाले मेन स्ट्रिम फाइनेन्सियल सर्भिसेसहरूले विभिन्न मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ, एसएमएस ब्याङ्किङ सर्भिसहरू प्रोभाइड गरिरहेछन्। त्यसै गरी माइक्रो फाइनेन्सले पनि ती सर्भिसहरू प्रोभाइड ती सर्भिसेसहरू मेन स्ट्रिम फाइनेन्सियल इन्स्टिट्युसनसँग लिङ्क भएर प्रोभाइड गरिरहेका छन् है त साथीहरू। अब हामी च्याप्टर टूतर्फ लागौँ। च्याप्टर टू चाहिँ एप्रोचेस टु माइक्रो फाइनेन्स भनेर लेखेको रहेछ। च्याप्टर टूमा अब approaches of to micro finance, अब एप्रोचेसहरू के के हुन् भनेर भन्छ यो च्याप्टरले चाहिँ। Saving led approach to micro finance। Saving led approach to micro finance भन्दा बित्तिकै के बुझ्नु पऱ्यो, सेभिङको कुरा मात्र छ है साथीहरू, सेभिङको भनेर बुझ्नु पऱ्यो तपाईँले। First save then lend approach। यहाँ चाहिँ अब कसरी त्यो फाइनेन्सियल सर्भिसेस नपाइरहेका, एक्सेस नभइरहेका विभिन्न मान्छेहरूलाई यहाँ एक ठाउँमा ल्याउने कुरा गर्छ। यो चाहिँ मेनली कम्युनिटी बेस्ड ड्रिभन हुन्छ र यसको इनोभेसन पनि पुवर पिपुलले गरिरहेको हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब 10-20जना या 30जना मेम्बरहरू एज अ कम्युनिटीको एउटा सोसाइटीको होइन एउटा ग्रुप बनाउने, ग्रुप बनाएर त्यहाँ चाहिँ अब सेभिङ एन्ड लेन्डिङ, त्यहाँ चाहिँ होइन एउटा ग्रुप बनाइसकेपछि त्यहाँ चाहिँ अब बचत गर्ने र ऋण दिने कार्यक्रम चलाउने, आफै चलाउने, आफै एउटा इन्स्टिट्युसनको रूपमा काम गर्ने, आफै रुल्स एन्ड रेगुलेसन बनाउने, आफै मेम्बर्सहरू जस्तै अध्यक्ष, सचिव, कोषाध्यक्ष, यसरी सदस्यहरू यसरी फर्म गर्ने होइन, बोर्ड अफ डाइरेक्टर्सहरू फर्म गर्ने भनौँ न, त्यस्तो टाइप्सको म्यानेजमेन्ट फर्म गर्ने, अनि टाइम टाइममा होइन लोन कसरी दिने सबै रुल्सहरू आफै बनाउने। अनि यहाँ चाहिँ कोल्याटरल फ्री लोन हुन्छ है साथीहरू। फेरि अब credit led approach to micro finance। Credit led एप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ क्रेडिट प्रोभाइड गर्ने, क्रेडिट प्रोडक्ट्सहरू प्रोभाइड गर्ने कुरा गर्छ। यहाँ चाहिँ क्रेडिट लेड एप्रोचमा चाहिँ सुरुमा चाहिँ सेल्फ हेल्प ग्रुप फर्मेसन हुन्छ। सेल्फ हेल्प ग्रुप फर्मेसन भइसकेपछि उनीहरूलाई चाहिँ मेजर क्यापिटल कहाँबाट आउँछ भन्दाखेरि नन गभर्मेन्टल अर्गनाइजेसन अर डोनरबाट आउँछ।
यहाँ चाहिँ त्यो credit led micro finance approach चाहिँ ग्रामीण ब्याङ्क मोडलसँग रिलेटेड छ र यहाँ चाहिँ जोइन्ट लेन्डिङ हुन्छ होइन, यति हो साथीहरू। अनि practices and different models of micro फाइनेन्सहरूमा donor funded micro credit in Nepal, विभिन्न डोनर एजेन्सिजहरूले चाहिँ माइक्रो फाइनेन्सको विकास होस् भनेर विभिन्न किसिमका फन्डिङ र टेक्निकल एसिस्टेन्सहरू प्रोभाइड गरिरहेका छन्। सुरु रहेको छ सुरु point production credit for rural women. Local development ministry मिलेर कोसँग मिल्यो भन्दाखेरि युनिसेफसँग, एनआरबी, सिबिज, एडिबीसँग मिलेर उनीहरूले एउटा प्रोग्राम ल्याउने मेजर फोकसिङ अन वुमन भनेर यो production credit for rural women ल्याए 1982मा। यो चाहिँ मेनली वुमन फोकस्ड प्रोग्राम थियो। यहाँ चाहिँ विभिन्न वुमन्सहरूलाई एउटा ग्रुपमा अर्गनाइज गरेर क्रेडिट दिने र ट्रेनिङहरू दिने र उनीहरू आफ्नो विकास होइन, कसरी उनीहरूको सोसियो इकोनोमिक स्ट्याटस इम्प्रुभ गर्ने मेजर फोकस रहेको थियो। अर्को micro credit project for rural women. यहाँ चाहिँ अब विभिन्न लेसन्सहरू लर्न भयो, जस्तै प्रोडक्सन क्रेडिट फर रुरल वुमेनमा, अनि त्यसलाई नै आधार गरेर गभर्मेन्टले एउटा इनिसिएटिभ लिएको हो under the financial assistance of Asian Development Bank, जहाँ चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसनले एउटा proper appropriate financial intermediaries financial institution स्थापना गर्ने र त्यहीँबाट लोनहरू प्रोभाइड गर्ने भन्छ। यो चाहिँ खासमा यो पनि मेजर फोकस चाहिँ ह्युमनलाई नै हो। यो चाहिँ रुरल र अर्बन एरियाजमा चाहिँ मेजर फोकस गरेर पोभर्टी रिडक्सन र ह्युमन डेभलपमेन्ट प्रोग्राम आयोजना गर्न मेजर फोकस थियो है। कसरी होइन इन्कम जेनेरेट गर्ने, कसरी इम्प्लोइमेन्ट बढाउने, कसरी सोसियो इकोनोमिक स्ट्याटस फर वुमेनलाई इम्प्रुभ गर्ने, अपलिफ्ट गर्ने कुरा गर्छ है। Poverty alleviation project in western Terai, यो पनि गभर्मेन्टले एसियन डेभलपमेन्ट ब्याङ्कसँगै फन्डिङ लिएर 1997 to 2005सम्म यो प्रोग्राम रन गरेको हो। र यहाँ पनि मेजर फोकस दिन्छ अब वेस्टर्न तराईमा कसरी मानिसहरूलाई पोभर्टीबाट माथि लाने कुरा गर्छ साथीहरू। तपाईँले त्यति बुझ्नु पर्यो, त्यति बुझेपछि वुमनलाई थपिदिनु पर्यो, अनब्याङ्क पपुलेसन थपिदिनु पर्यो। र यो प्रोजेक्टको मेजर कम्पोनेन्ट्सहरू चाहिँ credit service, group shallow tube wells, extension and skill training, community development र अन्य रहेका छन्। अर्को भनेको third livestock development project to increase the income and employment of rural people by engaging them in livestock management and productivity. The third livestock development project was implemented from 1997 to 2004. The third livestock development project was a people-centered project. This ADB project promoted the systems learning approach of livestock sector in the country. It was mainly designed to implement demand-driven livestock development and marketing activities based on local specific potentialities. It is participatory in the sense that the beneficiaries and other stakeholders make decisions on what and how they want to achieve. The project has also anticipated a significant participation of the private sector rendering services related to livestock and establishing agro-processing and marketing outlets. अर्को रहेको छ rural micro finance project. Rural micro finance project चाहिँ त्यही फेरि एसियन डेभलपमेन्ट ब्याङ्कको फन्डिङमा स्थापना भएको हो 1999 to 2005मा with a funding of $20 million to back a microfinance institution with wholesale loan for on lending to the poor in rural areas and build the institution capacity. यो प्रोग्राम चाहिँ किन आएको भन्दाखेरि अब माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू कमजोर हुन थाल्यो र कसरी यसलाई अपलिफ्ट गर्ने होइन, अनि कसरी अझै रुरल एरियामा पुगेर पुवरहरूलाई आइडेन्टिफाई गरेर लोन दिने कुरा गर्छ। यसको पनि मेजर फोकस चाहिँ ह्युमनै हुन्छ है। अर्को रहेको छ community ground water irrigation service project.
Community ground water irrigation service project was funded by Danish International Development Agency and Government of Nepal, which was launched in 1999. पछि एग्रिकल्चर प्रोडक्टिभिटी बढाउनका लागि र इरिगेसन फेसिलिटिजको लागि डिप्राइभ्ड कम्युनिटी फार्मर्सलाई पोभर्टी एलिभेसन प्रोग्रामको थ्रुबाट होइन विभिन्न किसिमका shallow tube well irrigation system दिने र उनीहरूको लाइभलीहुडलाई अपलिफ्ट गर्ने कार्यक्रम गरिएको थियो। अब ग्रामीण ब्याङ्क मोडल भनेको चाहिँ के हो? ग्रामीण ब्याङ्क मोडल चाहिँ मेनली बङ्गलादेशबाट डेभलप भएको हो 1970sमा। कसले डेभलप गर्यो भन्दाखेरि चाहिँ मोहम्मद युनसले डेभलप गर्नुभयो। यसको मेजर आइडिया चाहिँ के थियो भन्दाखेरि पुवर पिपललाई कसरी सक्सेसफुली अन्टरप्रेनर बनाउने क्या, कसरी उनीहरूलाई बिजनेसम्यान बनाउने तर सानो लोन दिएर। मेजर फोकस त्यही थियो। यसले मेजर फोकस कसलाई गर्थ्यो भन्दाखेरि मोस्टली वुमनलाई गर्थ्यो, who are unable to get loans and from traditional banks. The लोन्सहरू दिएर बिजनेस स्टार्ट गर्ने कि बिजनेस एक्सपान्ड गर्ने कि होइन, कस्तो खाले बिजनेसहरू भन्दाखेरि handicraft, sell foods or provide services. Grameen Bank model चाहिँ one of the successful प्रोग्रामकै रूपमा हेरौँ to uplift the lifestyle of the poor people. यसले चाहिँ अहिलेसम्म 10 बिलियन लोन दिइसकेको छ to 9 million people and created 8 million jobs. Grameen Bank मोडलको फिचर्सहरू के के हुन् त? Targeting the poor, major focus यसले पुवरलाई नै गर्छ। Group lending, credit worthiness assessment, gradual disbursement, social development and empowerment, अनि अर्को रहेको छ हाई रिपेमेन्ट रेट्स। ग्रामीण ब्याङ्क मोडलको मेजर सक्सेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको रिपेमेन्ट रेट 95%भन्दा बेसी छ। यसको इन्ट्रेस्ट रेट पनि बेसी छ तर रिपेमेन्ट रेट पनि बेसी छ है साथीहरू। अब यसको मेजर बेनिफिट्सहरू चाहिँ के के छन् त भन्दाखेरि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले आफै बुझ्न पनि सक्नुहुन्छ। अब some of the challenges opportunities of Grameen Bank model. Challenges के के हुन् त भन्दाखेरि अब इन्ट्रेस्ट रेट हाई नै छ, यो मेजर च्यालेन्ज भयो। Lack of access to credit भने Grameen Bank model is not available to everyone who needs it. It is because bank has limited resources and it can only provide loans to certain number of people. Political instability. अपर्च्युनिटिजहरू चाहिँ technological advancement, government support and public awareness. अब replication of Grameen model in Nepal. During the period of 1992 to 1996, five regional development banks ले चाहिँ ग्रामीण ब्याङ्क मोडललाई फलो गरेको थियो। सुरुमा चाहिँ इस्टर्न र वेस्टर्न डेभलपमेन्ट रिजन्सहरूमा यो इम्प्लिमेन्ट भयो र त्यहाँ दुईवटा ब्याङ्क स्थापना भयो र 1996मा चाहिँ अदर तिनवटा रिजन्समा यो ब्याङ्कको स्थापना भएको थियो। यिनीहरूको मेजर अब्जेक्टिभ चाहिँ फाइनेन्सियल रिसोर्सहरू प्रोभाइड गर्ने हो, फर फाइनेन्सियल रिसोर्सहरू प्रोभाइड गर्ने हो जसले चाहिँ इन्कम जेनेरेट गर्छ तर deprived women of rural areas and help to reduce the level of poverty. यसको मेजर फिचर्सहरू चाहिँ के के थियो भन्दाखेरि identification and motivation of target groups, compulsory training about rules and regulation of bank and lending procedure, easy loan at doorstep without physical collateral, 2+2+1 lending scheme to observe the performance of proceeding loan receiver and compulsory saving scheme are some of the sound feature of Grameen Bank model. यसको अपरेसन मोडालिटी चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ यसले पुवर वुमनलाई आइडेन्टिफाई गर्छ, अनि त्यस पछाडि उनीहरूले यसले चाहिँ मोटिभेट गर्छ र पाँचवटा ग्रुपमा पाँचजनालाई एउटा ग्रुपमा या अर्को पाँचजनालाई एउटा ग्रुपमा राख्छ होइन। त्यो ग्रुपमा राखिसकेपछि उनीहरूले अब ट्रेनिङ दिन्छ, 7 दिनको ट्रेनिङ दिन्छ होइन, ब्याङ्किङ इन्फर्मेसन फाइनेन्सियल लिटरेट गर्छ उनीहरूलाई, कसरी लेन्डिङ, कसरी लोन लिने, कसरी बिजनेस रन गर्ने सबै कुराहरू सिकाउँछ। त्यो सिकाइसके पछाडि यसले आफू उनीहरूकै घरमा गएर लोन दिन्छ तर कोल्याट्रल बिना दिन्छ है।
यसको लोन लेन्डिङ प्रोसिड्युर चाहिँ कस्तो छ भन्दाखेरि 2+2+1 model छ। भनेको सुरु हप्तामा यसले 5,000 दिएला होइन, अनि त्यस पछाडिको 4 विकको ग्यापमा र 6 विकभित्र सक्ने गरी यसले सबै लोन प्रोभाइड गर्छ। सुरुको हप्तामा 5,000 दियो भने तपाईँले 25,000 लोन लिनुभएको छ भने अब 4 हप्ताको ग्याप राखेर यसले अरू बाँकी लोन दिन्छ तपाईँलाई, अरू बाँकी तपाईँको 20,000 दिन्छ, 4 हप्ताको ग्याप राखेर मात्र दिन्छ है। तर 6 विकमा यसले सबै कुरा दिइसक्छ तपाईँलाई लोन। यसको बेसिक मेजर चाहिँ कसरी लोनमा चाहिँ यसले धेरै इन्ट्रेस्ट चार्ज गर्छ है, 20% गर्दछ। यसले के भन्छ, सेभिङ पनि गर्नुपर्छ भन्छ है यो मोडलले चाहिँ। फेरि saving in a group is compulsory and each member must save ₹1 or 2 in the group fund where ₹1 daily during training period and 5% of received credits are also deposited भन्छ। नेपालमा चाहिँ मेनली चारवटा नन गभर्मेन्ट अर्गनाइजेसन चाहिँ ट्रान्सफर्मड भइसकेको छ private development banks under the Development Bank Act 1995। तीहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि निर्धन उत्थान ब्याङ्क लिमिटेड, स्वावलम्ब विकास ब्याङ्क, डिप्रक्स डेभलपमेन्ट ब्याङ्क, छिमेक विकास ब्याङ्क लिमिटेड। स्वावलम्ब विकास ब्याङ्क चाहिँ माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क हो, जसको स्थापना 2002मा भयो र यो जनकपुर धनुषामा छ। निर्धन उत्थान ब्याङ्क चाहिँ 1998मा इस्टाब्लिस भएको हो र यसले विभिन्न financial micro finance services provide गर्छ। र छिमेक विकास ब्याङ्क चाहिँ 2001मा लाइसेन्स पाएको हो कम्पनी रजिस्टर अफिसबाट र 2002मा यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स पाएको हो। डिप्रक्स डेभलपमेन्ट ब्याङ्क चाहिँ मेजर काम चाहिँ कहाँ गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले सेन्ट्रल र वेस्टर्न रिजन अफ नेपालमा गर्थ्यो र 2001मा यिनीहरू पनि स्थापना भएको हो या रजिस्टर भएको हो। अनि कोअपरेटिभ्स भनेको के हो त? कोअपरेटिभ सोसाइटी भनेको एउटा भोलिन्टरी एसोसिएसन अफ पिपुल हो जसले चाहिँ एक आपसमा सर्भिस प्रोभाइड गर्ने भनेको all for each and each for all. कोअपरेटिभ्सको value चाहिँ based on the values of self-help, self-responsibility, democracy, equality, solidarity. Cooperative भनेको यस्तो खाले इन्स्टिट्युसन्स हो जहाँ चाहिँ विभिन्न व्यक्तिहरूले फोर्सफुल्ली होइन ओपनली पार्टिसिपेट गर्न पाउँथे र त्यहाँ को फेसिलिटीहरू लिन पाउँथे। र यहाँ पनि कोअपरेटिभ्समा पनि सेभिङ लेन्डिङ एक्टिभिटिजहरू नै हुन्छ र आफै इन्स्टिट्युसनमा छिरेर होइन कसैको फोर्सफुल्ली छिर्नु पर्दैन, आफै छिर्ने आफै त्यहाँ सेभिङ गर्ने, उनीहरूको क्राइटेरियाहरू सबै फुलफिल गर्नु पर्यो छिरिसकेपछि। अनि कोअपरेटिभ चाहिँ नेपालमा 1956मा इस्टाब्लिस भएको हो होइन। गभर्मेन्टले चाहिँ 13वटा कोअपरेटिभ सोसाइटी चितवन डिस्ट्रिक्टमा फर्म गरेका थिए। कोअपरेटिभ्सको प्रिन्सिपल के हो त? Voluntary and open membership, democratic control, economic participation, autonomy and independence, education, training and information, cooperation among cooperatives, concern for community, concern for community. अर्को रहेको छ फिङ्गो। फिङ्गो भनेको financial intermediary non government organization चाहिँ लाई फिङ्गो भनिन्छ। फिङ्गो नन गभर्मेन्ट अर्गनाइजेसन चाहिँ 1978 सोसाइटी रजिस्ट्रेसन एक्टको अन्डरमा इस्टाब्लिस भएको हो, as well as 1991 social welfare एक्टको अन्डरमा इस्टाब्लिस भएको हो। The 1998 Financial Intermediary Society Act allows non-government organizations to provide microcredit to their members as FINGO. अहिले चाहिँ फिङ्गो क्लास डी इन्स्टिट्युसन्समा आइसकेको छ as per Bank and Financial Institution Act 2006. A special feature of credit under the provision of the Act and practices followed by the institutions, training and social mobilization of poor members in the group, saving as the key part of credit members. Group members are well informed about saving and credit operation.
Risk for default are covered. Loan recovery is about 98%. Self help group भनेको के हो? सेल्फ हेल्प ग्रुप भनेको चाहिँ जस्तै आमा समूह, ढुकुटीलाई चाहिँ सेल्फ हेल्प ग्रुपको इक्जाम्पलमा लिन सकिन्छ। सेल्फ हेल्प ग्रुप भनेको small autonomous non political group of people हो who are living in the neighborhood and sharing common concerns, who come togetherly to work jointly for their personal, social and economic development. यहाँ चाहिँ अब सेल्फ हेल्प ग्रुप पनि तपाईँले 10-20 जना भयो भने फर्म गर्न सक्नुहुन्छ। त्यहाँ पनि सेभिङ एन्ड क्रेडिट एक्टिभिटिजहरू नै गर्ने हो, जस्तो हाम्रो ग्रामीण ब्याङ्क या होइन कोअपरेटिभ सोसाइटीहरूमा गर्ने खाले सबै ती कार्यहरू यहाँ गरिन्छ। यसको पनि मेजर फोकस भनेको पोभर्टी रिडक्सनै हो, कोल्याट्रल फ्री लोन्स नै हो, कलेक्टिभ डिसिजन मेकिङ। अब हामी सोसल ब्याङ्किङ र कमर्सियल ब्याङ्किङ कसरी भिन्न छन् एक आपसमा ती बारेमा हेर्नेछौँ। कमर्सियल ब्याङ्किङ र सोसल ब्याङ्किङ। सोसल ब्याङ्किङले चाहिँ मेजर फोकस र फाइनेन्सियल एसेस प्रोभाइड गर्न गर्छ, जसलाई जो चाहिँ विकर र मार्जिनलाइज सेगमेन्ट्स अफ सोसाइटी हो। कमर्सियल ब्याङ्किङको मेजर फोकस चाहिँ ब्याङ्किङ सर्भिस प्रोभाइड गर्नु हो, तर कसलाई गर्छ भन्दाखेरि चाहिँ ट्रेडिङ अर्गनाइजेसन, इन्डस्ट्रिज र कमर्सहरूलाई। यसको major emphasis of social banking भनेको developmental needs of society. Commercial ब्याङ्किङको major emphasis भनेको चाहिँ maximization of share holder wealth. अब सोसल ब्याङ्किङको मेजर मोटिभ भनेको bringing down the cost of providing services and making banking affordable to the common people. अब कमर्सियल ब्याङ्किङको मेजर मोटिभ भनेको चाहिँ earning profit by accepting deposit at lower cost and lending at higher rates. अब सोसल ब्याङ्किङको मेजर कन्सन्ट्रेसन चाहिँ केमा गर्छ भन्दाखेरि चाहिँ protection of ecosystem and support sustainable environmental practices through lending policies. Commercial ब्याङ्किङले चाहिँ लिक्विडिटी र प्रोफिटेबिलिटी मेन्टेन गर्छ through diversification of investment. Social banking less risk हो, लेस रिस्की हो as compare to commercial banking. Social ब्याङ्किङको organisation structure as कस्तो छ भन्दाखेरि पार्टिसिपेसन बेस्डमा छ र कमर्सियल ब्याङ्किङको अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ कोअपरेटिभ प्र्याक्टिसेसको बेसमा छ। फाइनेन्सियल एक्सेस भनेको चाहिँ access to financial products and services at reasonable cost. यो चाहिँ जसले पनि रिच या पुवर जोसुकै होस्, यसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूबाट फाइनेन्सियल सर्भिसेसहरू पाउँछ, त्यसलाई नै हामी फाइनेन्सियल एक्सेस भन्छौँ। Access to transaction services, credit, insurance, saving services. अब फाइनेन्सियल इन्क्लुजन भनेको चाहिँ providing access to adequate range of safe, convenient, affordable financial services to disadvantaged and vulnerable groups, including low income, rural, undocumented person who have been undeserved or excluded from the financial sector. भनेको चाहिँ अब मार्जिनलाइज, डिप्राइभ, डिसएडभान्टेज ग्रुपहरूलाई होइन कसरी फाइनेन्सियल एक्सेस दिने र उनीहरूको लाइभलीहुडलाई कसरी इम्प्रुभ गर्ने, पोभर्टी कसरी रिडक्सन गर्ने, उनीहरूको इकोनोमिक सोसल स्ट्याटस कसरी अपलिफ्ट गर्ने कुरामा चाहिँ फाइनेन्सियल इन्क्लुजनले मेजर फोकस गर्छ।